किराँत राई यायोखाका केन्द्रीय उपाध्यक्ष र यो नौकोशी आन्दोलन हुँदाखेरि भइरहेकै छ, त्यो यथावत छ। त्यसमा हामी आन्दोलनकर्मीको तर्फबाट वार्ता समितिको एउटा सदस्य हुनुहुन्थ्यो युवराज राई, उहाँलाई हामीले विषय दिएका थियौँ, पहिचानको अभियानमा किराँत समुदायको अवस्था र जिम्मेवारी भन्ने हामीले उहाँलाई विषय दिएका थियौँ। म अब भने उहाँ आफ्नो विचारको लागि आदरणीय युवराज राईलाई हार्दिक अनुरोध गर्दछु।
ज्यू, यस भौतिक यस सभा समारोहमा बहसमा उपस्थित तपाईँहरू र अनलाइनमा विभिन्न देशमा प्रत्यक्ष सहभागी भइराख्नुहुने सम्पूर्ण सहभागीज्यूहरूलाई म किराँत राई यायोखाको तर्फबाट सेवा भन्न चाहन्छु। सेवा र सेवाहरूको विषयमा नै अघि सुरुमा कुरा उठ्यो। म किराँत राई यायोखाको एउटा जिम्मेदार पदाधिकारीको हिसाब किताबले के भन्छु भनेदेखि हामी किराँत राईहरूले चाहिँ जहिले पनि सेवा नै हो, सेवारो होइन। सेवारो लिम्बूहरूले भन्ने कुरो हो। हामीले केही सहमतिहरू निर्माण गरेको छौँ। किराँत राई यायोखा बान्ता भाषामा निर्माण भयो। यायोखाबाट प्रकाशित हुने एउटा मुखपत्र छ निप्सुङ सूर्य, त्यो थोलुङ भाषामा हो। त्यस्तै साकेला चामलिङ भाषामा र 26 भाषी राईहरूको एउटा साझा संस्था किराँत राई यायोखा हो। त्यो 26 भाषी सबै किराँती राईहरूको एक एक शब्द चाहिँ जे जे शब्दहरू छ सबै चाहिँ त्यहाँ सहभागी हुनुपर्छ र त्यसलाई अपनत्व ग्रहण गर्नुपर्छ भन्ने हिसाब किताबले सेवा खालिङहरूको शब्द भए पनि हामीले चाहिँ त्यसलाई सामान्यीकरण गरेर किराँत राई यायोखाका अभिवादन गर्ने एउटा शब्द निर्माण गरेको छौँ र किराँत राईहरूले चाहिँ जहिले पनि सेवा नै भन्छौँ। इभन म किराँत राई चामलिङ खाम्बाथिङको अध्यक्ष पनि हो र म चामलिङ पनि भएकोले गर्दाखेरि हामीले चाहिँ सेवा भन्छौँ। वाम्बुलेहरूले जिउबाम भन्नुहुन्छ, तर सार्वजनिक समारोहहरूमा हामीले सेवा नै भन्ने हो, सेवा नै हुन्छ। त्यो तपाईँहरूलाई स्पष्ट भइदिनु होला, म अनुरोध गर्न चाहन्छु। अब रह्यो हाम्रो पुर्खाहरूलाई इतिहास सम्झिने हो भनेदेखि म बारम्बार इतिहास सम्झिने गर्थेँ। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हाम्रा पुर्खाहरूले विभिन्न युरोपका भूमिहरूमा युद्ध गर्नुभयो। त्यतिखेर जर्मनको सम्राट धेरै योद्धाको रूपमा, विजेताको रूपमा अगाडि आइरहनु भएको थियो, कैजर विलियम। उहाँले भनेको कुराहरू अहिले पनि हामीले लिखित रूपमा हेर्न सकिन्छ। संसारका कुनै पनि सेनाहरूसँग म लड्न रत्ती पनि डराउँदिनँ, तर नेपालीहरूको नामै सुन्दाखेरि मेरो मुटु थर्कन्छ। त्यो भनाइ हाम्रै पुर्खाहरू जब प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा जबरजस्ती समातेर लगियो र युद्ध गराइयो, उहाँहरूको वीरतालाई उच्च सम्मान दिँदै भनिएका शब्दहरू थिए त्यो। आजभन्दा 250 वर्ष अगाडि नै किराँत राईहरू नौलाखा किराँतीको नामले पुकारिन्थ्यो। हडसनको किताबमा त्यही उल्लेख भएको छ। त्यस पछाडि 32 वर्ष राज्य गरेको, शासन राज्य गरेको त यहाँहरूलाई जानकारी नै छ। ओल्लो किराँत, पल्लो किराँत र माझ किराँतमा हाम्रा थुप्रै राज्यहरू थिए। हामी त्यस्ता वीरको सन्तानहरू के अहिलेको अवस्थामा हाम्रो 2007 सालको क्रान्तिमा प्रजातन्त्र आयो, 2048 सालको क्रान्तिले लोकतन्त्र ल्यायो, 2072 सालको संविधानले गणतन्त्र ल्यायो। हामीले के पायौँ? किराँत राईहरूले के पायौँ? म एउटा किराँत राई यायोखाको यायोखाकर्मी र किराँत राई भएको हिसाब किताबले मैले त्यो दृष्टिकोणबाट म एनालाइसिस गर्छु र त्यही दृष्टिकोणमा सोच्दछु। हामीले एउटा प्रदेशको नाम सामान्य नाम मात्रै मागेको थियौँ, किराँत प्रदेश नामाकरण हुनुपर्छ। इतिहासले त्यही भन्थ्यो, पौराणिक कथाहरूले त्यही भन्थ्यो। हाम्रो भवानी सर हुनुहुन्छ, उहाँहरूले त्यही नै हो, त्यो किराँत प्रदेश नै हो भनेर भन्थ्यो। त्यो भएन, प्रदेश कोशी प्रदेश नामाकरण गरियो। एउटा पहिचान भनेको नाम मात्रै होइन, संस्कार संस्कृति पनि हो, भाषा पनि हो, लिपि पनि हो, सम्बत पनि हो। हामीसँग त्यो सबै छ। तर अहिले प्रदेश नम्बर 1 मा सरकारी कामकाजको भाषाको रूपमा लिम्बू र मैथिलीहरूलाई चाहिँ प्रस्ताव गरिएको छ। हामी आफ्नै भूमिमा आफ्नै ठाउँमा भाषाविहीन भइरहेको छौँ। संस्कार संस्कृतिको विषयमा म डिटेल कुरा गर्छु यो विषयमा। र हामीले यसरी प्रजातन्त्र पायौँ, लोकतन्त्र पायौँ, गणतन्त्र पायौँ।
कम्युनिस्टले पनि राज्य गरे, प्रधानमन्त्री भए, माओवादी पनि प्रधानमन्त्री भए, काङ्ग्रेसहरू पनि प्रधानमन्त्री भए, उनीहरूले प्रधानमन्त्री भए। हामी किराँत राईहरूले के पायौँ? हामीले सबै गुमाएका मात्रै रहेछौँ। कुनै समय यस ठाउँलाई अहिलेको इतिहासको पन्नाहरू पल्टाउँदाखेरि, पौराणिक ग्रन्थहरू पल्टाउँदाखेरि किराँत प्रदेश कति थियो भनेर भन्दाखेरि पूर्वमा ब्रह्मपुत्र नदीसम्म, दक्षिणमा गङ्गाको मैदान हुँदै सिन्धु घाटीसम्म, सिन्धु नदीसम्म र उत्तरमा हिमालय र पश्चिममा सतलजसम्म हाम्रो राज्य थियो। किराँत भूमिको नामले पुकारिन्थ्यो। तर त्यो किराँत भूमि अहिले कुनै उमा छैन, अस्तित्वमा छैन। तैपनि हामी बाँचिरहेका छौँ। हामी साकेला त नाचिरहेकै छौँ, उफ्रिरहेकै छौँ। हामीले के पायौँ? अब हाम्रो कार्यदिशा र हाम्रो रणनीति के हुन सक्छ? यसको जिम्मेवारीहरू को को छन्? के यसको स्टेक होल्डरहरू, यसको पात्रहरू को को हुन्? अब हामीले बुझ्नु। म संक्षिप्त रूपमा मैले आफूले किराँत प्रदेश नामाकरणको सिलसिलामा म प्रदेश नम्बर 1 मा गएर जुन अभियानमा संलग्न भएँ, वार्तामा संलग्न भएँ, त्यस पछाडि प्रदेश नम्बर 1 मा कमसेकम भाषा आयोगको पाना नम्बर 157 को प्रतिवेदनमा चाहिँ चामलिङ र बान्ताहरूलाई सिफारिस गरिएको छ। भाषा स्तरीकरणको हिसाब किताबले, प्रयोगको हिसाब किताबले, भाषा सामर्थ्यको हिसाब किताबले संलग्न सम्भव छ भनेर भाषा आयोगले सिफारिस गरेको छ। कमसेकम ती दुईटा भाषाहरूलाई भए पनि सिफारिस गरिदिनुहोस् भन्ने तरिकाले विभिन्न लबिङहरू गरियो, भेटघाट गरियो र त्यससँग सम्बद्ध हाम्रा किराँत राईहरू र नन किराँत राई सांसदहरूले पनि संशोधन प्रस्तावहरू हाल्नुभयो। उहाँले संसदमा बोल्नु भएको छ ती कुराहरू। त्यो सांसद त्यो कुराहरू मैले धेरै भिडियोहरू सेयर गरेँ, तर त्यहाँ सिन भन्ने 10 जना 15 जना बाहेक कसैले पनि सिन गर्नुभएको छैन, हेर्नु पनि भएको छैन। हामी यस्ता उदासीन। अनि हामी के जेएनजीको आन्दोलनको उपलब्धिको कुरा गर्छौँ, हामी यहाँनिर चाहिँ साम्यवाद ल्याउने कुरा गर्छौँ, समाजवाद ल्याउने कुरा गर्छौँ, पुँजीवाद ल्याएर चाहिँ देश निर्माणको कुरा गर्छौँ। हामी आफै हराइसक्यौँ, हामी आफै अस्तित्वविहीन भइसकेको अवस्था हो। यसको स्टेक होल्डर को त? सांस्कृतिक रूपमा, भौगोलिक रूपमा, भाषागत रूपमा को को यसको स्टेक होल्डर जिम्मेवार पर्सन छन्, यो विषयमा पनि म सामान्य यहाँ कुराहरू राख्न चाहन्छु। हुन त समय धेरै गइसकेको छ, जति अब यो म चाहिँ स्पिच बेसमा भन्दाखेरि पनि अन्तर्क्रियात्मक कार्यक्रम राउन्ड टेबलमा विश्वास गर्ने मान्छे। लगातार हामी बोलेको बोलेकै छौँ, तपाईँहरू त्यहाँ सुनिराख्नु भएको छ, यसले तपाईँहरूलाई दिक्क पनि लागेको होला। त्यही पनि मैले केही कुराहरू भन्नै पर्छ, किनभने मैले भनेको कुराहरू किराँत राई यारेखाको पनि एउटा भावी कार्यनीति हुनसक्छ, रणनीति हुनसक्छ र तपाईँ हाम्रो समुदायको पनि भोलिको चुनावमा एउटा निश्चित त्यो कार्यदिशा र कार्ययोजना हुनसक्छ। पहिचानको कुरा गर्दाखेरि सृष्टिको कुरा गरौँ। सृष्टिको उत्पत्तिको कुरा गर्दाखेरि तपाईँहरूले धेरैले थाहा भएकै कुरो हो। म चामलिङको हिसाब किताबले, मुन्दुमको हिसाब किताबले कुरा गर्दाखेरि चाहिँ रिबामा र रिक्यापाको सन्तानहरू नायुमा र पारुवाङ भए, नायुमा र पारुवाङको सन्तानहरू नायुमा र पारुवाङको सन्तानहरू होछा भए, होछा पार्पा चापचाप सबै प्राय मिल्छ, नामहरू मात्रै फरक हो तपाईँहरू। यो रिबामा र रिकप्पाको उत्पत्ति कुनै अलौकिक शक्तिबाट भएको थिएन। समुद्र पानी पानी थियो, पानीमा चाहिँ फिजहरू आयो, फिज आएपछि निबुच्याउ जन्म्यो, निबुच्याउबाट एउटा रुख जन्म्यो, त्यो रुख जन्मेसकेपछि खुम्ले किरा भयो, त्यो खुम्ले किराबाट उत्पत्ति भयो भनेर चाहिँ यो एउटा भन्दा सबैभन्दा वैज्ञानिक तथ्यहरूले प्रमाणित हुने खालको कुरा, त्यो तरिकाले हाम्रो उत्पत्ति भएको कुरा हाम्रो मुन्दुमले भन्छ। तर हाम्रो जन्मदेखि मृत्युसम्म संस्कारहरूको कुरा गर्ने हो भनेदेखि हामी न्वारन गर्छौँ 13 दिनमा, मृत्यु गर्दा केस काट्छौँ, कोरा बस्छौँ 5 दिनभित्र, विवाह गर्दाखेरि सिन्दुर लगाइदिन्छौँ, श्रीमतीलाई खुट्टा ढोगाउँछौँ। त्यो सबै हिन्दू परम्परा अनुसार र गोत्र अनुसार निर्माण भएको एउटा संस्कार विधि हो। हाम्रो गोत्र भनेको सर हजुरलाई के हो जरुर अलिकति जस्तो लाग्यो नत्र हजुर। अब यो गोत्र नाम गोत्रबाट सुरु हुन्छ। अब यो मृत्यु संस्कार गर्दाखेरि केश काट्ने, छाक बाँड्ने, छाकबाट सपिण्डीकरण गर्ने यी कामहरू चाहिँ गरुड पुराणमा उल्लेख भएका कुराहरू हुन्। त्यो काम गर्नुभन्दा पहिला नाम गोत्रको आवश्यक पर्छ। यो भवानी सर बराल सरलाई स्पष्ट थाहा छ। तर हामी त्यो नाम गोत्रको आधारहरू केही लिँदैनौँ, किनभने पहिलो दिन शिर बन्छ, दोस्रो दिन विभिन्न छाती, यस्तो भन्दै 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 गएर 10 दिनमा चाहिँ एउटा प्रेतात्मा चाहिँ पितृ बन्छ। त्यसको लागि कोरा बसेर चाहिँ त्यो दिने काम हामीले गर्नुपर्ने, खास कोरा बस्ने काम चाहिँ त्यो काम हो। त्यो कामहरू त हामी त गर्दैनौँ। अनि किन हामी कोरा बस्ने? जबरजस्ती हिन्दू धर्मलाई किन अवलम्बन गर्ने? पहिचानको कुरा हामीले त्यहीँ मेटाइरहेका छौँ। हाम्रो मुन्दुमले भन्छ चुलाबाट निकाल, चुलाबाट निकालिसकेपछि त्यसलाई मुन्दुमी बाटोबाट सालपिछी बिचमा लगाएर जाउँ, नराम्रो मान्छे छ भने, राम्रो मृत्यु छ भने, नराम्रो मृत्यु छ भने सिरैसिरै हाल्नु भनेर भन्छ। हामी त्यो नाटक किन गर्ने? मृत्यु संस्कारको कुराहरू, ती कुराहरू पनि हामीले जबरजस्ती आफ्नो पहिचान हामीले आफै मेटाइरहेका छौँ। यसको स्टेक होल्डर, यसको जिम्मेवार व्यक्ति हामी नै हो, स्वयं व्यक्ति हो, समुदाय पनि होइन। समुदायले पनि यस कुरामा केही चाहिँ ऊ चाहिँ गरेका हुन्छ, प्रभावित चाहिँ पारेको हुन्छ, तर यसमा व्यक्तिले नै हो। यो कुराहरूलाई चाहिँ चेन्ज गर्ने, परिवर्तन गर्ने इच्छा शक्ति हामीमा हुनु पर्यो, will power हुन सक्नु पर्यो। केही हामीले यहाँका पदाधिकारीले सुरु गरिसक्नु भएको छ। अहिलेको उपाध्यक्ष जनक राईले कोरा बस्ने र सिन्दुर लगाउने, श्रीमतीलाई खुट्टा ढोकाउने कामहरू बन्द गरिसक्नु भएको छ। जबसम्म हामी यस्ता कुराहरू फलो गर्छौँ, यसलाई अप्नाउँछौँ, अवलम्बन गर्छौँ, हाम्रो अस्तित्व सुरुमा त्यहीँदेखि हामीले मेटाइरहेका हुन्छौँ। किनभने त्यसको लागि गोत्र चाहिन्छ। गोत्र भनेको हिन्दू धर्मअनुसार गोत्र कसरी निर्माण भयो भन्दाखेरि ब्रह्माले मानस पुत्रहरू, 7 जना मानस पुत्रहरू, सप्त ऋषिहरू उत्पत्ति गर्नुभयो, उहाँले उत्पत्ति गर्नुभयो। उहाँ त्यही 7वटा ऋषिहरूको सन्तानहरू अहिले क्षेत्री बाहुनहरू हो। पछाडि बिस्तारै त्यो 7वटा ऋषिहरूको सन्तानमा 49 जना गोत्रहरू थपिँदै गए, त्यसमा क्षेत्रीहरू पनि भए। अब त्यो हामीले चाहिँ के गर्छौँ भनेदेखि हामीले त्यो धर्म मान्दाखेरि तपाईँ काश्यप गोत्र भनेर चाहिँ बाहुनहरूले भनिदिन्छ। काश्यप गोत्र होइन हामी, हाम्रो छुट्टै पाछा छ, हाम्रो छुट्टै सामी छ। काश्यप गोत्र चाहिँ जसको गोत्र थाहा हुँदैन, बाटोमा बेवारिसे जस्तो मान्छे हुन्छ, त्यसलाई काश्यप गोत्र भनिँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले काश्यप गोत्रबाट यी हिन्दू धर्मका यी जन्मदेखि मृत्युसम्म विवाह लगायतका संस्कार संस्कृति गरेको कुराहरू कुनै अर्थ हुँदैन। अब तपाईँ हामीले पहिचानको युद्ध लड्दाखेरि यी यस्ता अरूबाट थोपरिएको अरूको संस्कारहरूलाई छोड्ने आँट र साहस राख्नुपर्छ। त्यस पछाडि मात्रै हामीले सुरुमा हाम्रो पहिचान सम्बन्धी युद्ध सुरु हुन्छ त्यहाँदेखि। अब दसैँको कुरा गरौँ। दसैँको कुरा गर्दाखेरि कतिपय हाम्रा पदाधिकारीहरू पनि मान्नुहुन्छ लुकीछिपी, के त्यो विधिपूर्वक मानिएको छ त? घटस्थापनामा विधिपूर्वक घटस्थापनामा चाहिँ जमरा राखेर अनि 9 दिनसम्म प्रत्येक दिन नवरात्रिको देवीहरूलाई चाहिँ उहाँहरूले त्यो सुनाउनुपर्छ, त्यो चण्डीपाठ गर्नुपर्छ, त्यो चाहिँ चण्डीपाठ। अनि त्यो चण्डीपाठ गरिसकेपछि त्यो जमरा चाहिँ एउटा मन्त्रले पावरफुल हुन्छ, त्यही पावरफुल जमरा चाहिँ टिका लगाएर लगाइदिने, आशीर्वाद दिने गरिन्छ हिन्दू धर्म अनुसार। हामीले त त्यो त कहिले पनि गर्दैनौँ। जमरा त राखिन्छ, तर 9 दिनसम्म हामीले चण्डीपाठ गर्छौँ, गर्दैनौँ। किन हामीले जमरा लगायौँ त्यो पनि थाहा छैन, तैपनि हामीले सेतो टिका भनेर लगाइ नै राखेका छौँ। यसरी जबरजस्ती लादिएका संस्कार संस्कृतिहरू जबसम्म हामीले मान्दै गर्छौँ, अगाडि नै बढ्दै जान्छौँ, हाम्रो पहिचान त्यहाँदेखि बिस्तारै संस्कार संस्कृतिमा पनि विलिन हुँदै जान्छ, अतिक्रमित हुँदै गइरहेको स्थिति देखिरहेको छ। यो व्यक्ति र समुदायको दुवै कुराहरू। अब यस्ता कुरामा संस्थागत कुराहरू गर्दाखेरि किराँत राई यायोखा सामाजिक संस्था हो। किराँत राई यायोखाले चाहिँ दसैँ मान्ने र नमान्ने परिपत्र गर्नु पर्यो, निर्णय गरेर पठाउनु पर्यो।
भन्ने आवाजहरू पनि उठ्छ। किराँत राई यायोखा दर्ता चाहिँ सामाजिक संस्थाको रूपमा भए पनि सामाजिक संस्था होइन, यो जातीय संस्था हो। यसले आफ्नो जातसँगको सम्पूर्ण आवाजहरू उठाउँछ, युद्ध लड्छ। त्यो टोलमा स्थापना भएको सामान्य सामाजिक संस्था जस्तो होइन, किनभने त्यहाँनिर त्यस्तो सामाजिक संस्थामा जसको पनि सदस्यता ओपन हुन्छ, खुल्ला रूपमा प्रवेश पाउँछ। किराँत राई यायोखामा किराँत राई यायोखा राईहरू मात्रै त्यहाँनिर प्रवेश गर्नु पाउँछ, अन्यहरूले पाउँदैन। त्यस कारण त्यो जातीय संस्था हो। त्यो जातीय संस्थाको भएकोले गर्दाखेरि त्यसको जवाबदेहिता र जिम्मेवारी पनि बेसी हुन्छ। त्यसलाई बिस्तारै हामीले वहन गर्दै लैजानुपर्ने हुन्छ। र अब दसैँ मान्ने नमान्ने होइन, अब यो कोरा बस्ने नबस्ने यी लगायतका कुराहरूमा चाहिँ किराँत राई यायोखाले जबरजस्ती निर्णय गरेर यसो गर उसो गर भन्नको लागि चाहिँ हामी छलफलमै छौँ। सम्भवतः यो अब तपाईँहरूले हामीले आफैले बुझ्ने कुरा हो, छलफल गरेर निष्कर्षमा पुग्ने कुरा हो, संस्थागत निर्णय चाहिँ लाग्नु हुँदैन यसमा भन्ने मेरो एउटा मान्यता हो। अब भूगोलको विषयमा हाम्रो पहिचानको कुरा गर्दाखेरि मैले भनिहालेँ, हाम्रो भूगोलको विषयमा कहाँदेखि कहाँ थियो भनेर मैले अघि भनिसकेको छु। यो कुरो पौराणिक कालमा पनि भनिएको हो। र जब म प्रदेश नम्बर 1 को संयुक्त सङ्घर्ष समितिको तर्फबाट वार्तामा बस्दाखेरि प्रदेश नम्बर 1 को वार्ता टोलीसँग पनि अनि त्यस पछाडि नामको विषयमा हाम्रो लिम्बू साथीहरू र किराँत राई आएकामा केही मतभेदहरू छ। उहाँहरू भन्नुहुन्छ किराँत लिम्बुवान हुनुपर्छ भन्छन्, हामी किराँत हुनुपर्छ भनेर भन्छौँ। किराँत किन किन किराँत हुनुपर्छ भन्ने तर्फको लिम्बूहरूसँगको डायलगमा पनि मेरै नेतृत्वमा हामीले डायलग गरेका थियौँ। त्यतिखेर मैले पौराणिक रूपमा प्रस्ताव पेस भएका दस्तावेजहरू यसरी नै पेस गरेर मैले उहाँहरू कुरा गर्दाखेरि लिम्बू साथीहरू बोल्न सक्नुभएको थिएन। तर उहाँहरूले के भन्नु भनेदेखि त्यतिखेर योभन्दा अगाडिको दस्तावेजहरू प्रमाणहरू जे जस्तो भए पनि आन्दोलनको माग लिम्बुवान हो। त्यसकारण 1831 साउन 29 गते कि कति गते हो यस्तै चाहिँ हामीलाई लिम्बुवान भनेर पृथ्वीनारायण शाहले सम्झौता गरेको छ, त्यसको आधारमा चाहिँ लिम्बुवान हुनुपर्छ भनेर उहाँले कुरा राख्नुभयो। हामीले किराँत हुँदाखेरि सबैलाई समेट्छ। यहाँ दोलखाको सुनुवारहरूदेखि लिएर तपाईँहरू मेचीसम्मका लिम्बूहरूलाई सबैले समेट्नुहुन्छ, 14 जिल्लाले समेट्छ, 14 मात्रै होइन 16 जिल्लाले समेट्छ। त्यस कारण किराँत हुन्छौँ भनेर हामीले कुरा राखेको थियौँ। त्यो भूगोल हाम्रो दाबीको कुराहरू हुन्, तर त्यस पछाडि उहाँहरूले त्यसमा सहमत हुन सकेन र यो पनि अझै अनगोइङ प्रोसिजरमै छ। अब इतिहासको कुरामा तपाईँहरूले सुन्नुभएकै हो, पहिचानको कुरामा ओल्लो किराँत, पल्लो किराँत र माझ किराँत भइरहेको छ। यो चाहिँ 2019 सालको जब भूमि सुधार कार्यक्रम लागू भयो, ऐन आयो, त्यस पछाडि हाम्रो अभिलेखहरूबाट ओल्लो किराँत, पल्लो किराँत र माझ किराँतहरूलाई क्रमशः हटाउँदै लग्यो। हामी पनि अभ्यस्त हुँदै गयौँ, त्यो लेख्न छोड्दै गयौँ। तर हाम्रो अहिलेसम्म त्यो इतिहासलाई खोल्नुपर्छ, त्यसलाई स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। भाषाको कुरा मैले अघि नै भनिसकेँ। मैले भाषामा अब अहिले भाषा आयोगले चामलिङ र बाङ्पाहरू चाहिँ स्तरीकरणमा पुगिसकेको, उनीहरूसँग शब्दकोश पनि भएको, उनीहरूसँग सञ्चारमा पनि उनीहरूको पहुँच भएको भन्ने लगायत अधिक जनसङ्ख्या पनि भएको, चामलिङहरू 89,000, बाङ्पाहरू 1,34,000 भएको हिसाब किताबले अहिलेलाई चाहिँ ती भाषाहरूलाई पनि सरकारी कामकाजको भाषा बनाउनु पर्छ भन्ने तरिकाले सिफारिस गरिएको थियो। तर ती कुराहरूलाई चाहिँ कुनै सुनवाई नभइकन हाम्रै चामलिङ मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, पीके चामलिङ राई, उहाँबाट पेस भएको सरकारी विधेयकमा चामलिङ भाषा परेन। तर हामीले गएर चाहिँ उहाँहरूसँग परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ। त्यस पछाडि बाङ्पा र चामलिङ भाषालाई चाहिँ सरकारी कामकाजको भाषा राख्नुपर्छ भन्ने तरिकाले अहिले संशोधन विधेयकको प्रस्ताव पेस भइसकेको छ। र यस सम्बन्धीको संविधान संशोधनको कुराहरूमा पनि म यहाँलाई ध्यानाकर्षण गराउन चाहन्छु। त्यो बेला हामीलाई थाहा भयो जम्मा प्रदेश नम्बर 1 मा 93 जना सांसदहरू हुँदो रहेछ। 93 सांसदहरूमध्येमा सुनसरीबाट 20 जना, झापाबाट 20 जना, त्यसको खोटाङबाट 2 जना, सोलुखुम्बुबाट 3 जना, उदयपुरबाट 8 जना, ओखलढुङ्गाबाट 2 जना, सङ्खुवासभाबाट 2 जना, भोजपुरबाट 3 जना गरेर जम्मा 20 जना, 7-8वटा जिल्लाको 20 जना, झापा र सुनसरीमा मात्रै 20 जना सांसदहरू। त्यसमा समानुपातिक समावेशीका कुराहरू हामी गरिरहेका छौँ संविधानको विषयमा। त्यो चाहिँ सबैभन्दा उत्कृष्ट उपलब्धि हो हामी आदिवासी जनजातिहरूको भन्ने कुरो छ, हो पनि सतह हेर्दाखेरि। तर कार्यान्वयनमा हेर्दाखेरि के देखियो भनेदेखि खोटाङ ओखलढुङ्गा सङ्खुवासभामा एकजना पनि समानुपातिक सांसदहरू परेको छैन, कुनै पनि पार्टीहरूबाट परेको छैन। प्रदेश सांसदको कुरा गर्दैछु मैले। त्यसरी जुन ठाउँमा ओली जन्मिनु भएको छ, जो ओलीको बसोबास छ, जुन ठाउँमा नेपाली काङ्ग्रेसको नेताहरूको बसोबास भएको छ, त्यहीँको मात्रै अधिकांश सांसदहरू त्यहीँको मात्रै उपस्थित भएर दुईटा जिल्लाको 40 जना, 7वटा जिल्लाको चाहिँ 10 जना। अनि कसरी चाहिँ अनि बहुमतमा हाम्रो मागहरू सुनवाई हुन्छ, हाम्रो माग अनुसारको चाहिँ नीति निर्माण हुन्छ? यो विषय पनि अबको संविधान निर्माण गर्दाखेरि हाम्रो प्रत्यक्ष हस्तक्षेप हुनुपर्छ। यो विषयमा चाहिँ अहिले हामीले त्यो ठाउँमा जब गएर हामीले कुराको अध्ययन गऱ्यौँ, बुझ्यौँ, त्यसपछि मात्रै यो कुरा थाहा भयो। अब यसमध्येमा कतिपय कुराहरू किराँत राई यायखाहरूको र हाम्रा अन्य दलहरूको साथीहरूको पनि विभेद छ। अब प्रदेश खारेज हुनुपर्छ भन्ने खालको कुराहरू पनि उठिरहेका छन्। तर यसपटकको प्रदेशमा चाहिँ हामीले जुन तरिकाको संशोधन विधेयकहरू पेश गरेका थियौँ, त्यो विधेयकको पक्षमा चाहिँ काङ्ग्रेस, कम्युनिस्ट, एमाले सबै सांसदहरू चाहिँ सहमत हुनुहुन्छ। तपाईँहरूलाई जानकारी छ कि छैन, यो जानकारीको लागि पनि मैले अलिकति कुरा गरेँ। यसमा निरन राई धनकुटाको प्रदेश सभा सदस्य निरन राईले चाहिँ किराँत प्रदेशको नाममा कोशी प्रदेशको प्रस्ताव पेश गर्नुभएको थियो। उहाँको प्रस्ताव पेश र राम थापा मगरले त्यसलाई समर्थन गर्नुभएको थियो। उहाँले पनि संशोधन प्रस्ताव हाल्नुभएको छ यो विषयमा। र सबै एमाले, काङ्ग्रेस, एकीकृत समाजवादी सबै सांसदहरूले चाहिँ किराँत भाषाहरू पनि सरकारी कामकाजको भाषा हुनुपर्छ भन्ने तरिकाले सहमत हुनुहुन्छ। सायद हुन्थ्यो होला, अबको स्थिति कस्तो आउँछ। यदि यो हुनु नसक्दा भएदेखि मैले भर्खरै यहाँ अस्ति त्यो निजामती अस्पताल चाहिँ चाइनिज ठेकदारले बनाएको रहेछ। त्यो चाइनिज ठेकदारले के लेखेको छ भनेदेखि माथि चाहिँ चाइनिज नाम छ, बिचमा अङ्ग्रेजी नाम छ, लास्टमा नेपाली नाम छ। प्रदेश नम्बर 1 को सरकारी कामकाजको भाषा पनि अब नै हुबहु पास भयो भनेदेखि चाहिँ खोटाङ जिल्लाको अधिकांश सरकारी कार्यालयहरूमा पहिला के हुन्छ भनेदेखि माथि मैथिली, लिम्बू, नेपाली भाषाको साइनबोर्डहरू हुनेछ। तपाईँहरूको इज्जत सम्मान तपाईँ हाम्रो कहाँ जान्छ त्यो अवस्थामा? हामी किराँत राईहरू भनेर जे जति कुरा गरिरहेको छौँ त्यतिखेर हाम्रो इज्जत कहाँ जान्छ? यो कुराहरूमा पनि हामीले प्रत्यक्ष हस्तक्षेपकारी भूमिका आउने चुनावमा हामीले खेल्नुपर्ने हुन्छ। भनेदेखि अब समुदायको कुरा, संस्थाको कुरा गर्ने भनेदेखि किराँत राई यायखाले गर्नु पर्यो ती कुराहरू भन्ने खालको प्रश्न पनि प्रशस्तै हुन्छ। किराँत राई यायखा एउटा नेतृत्व दिने, एउटा उत्प्रेरणा दिने संस्था हो। ऊ निर्णायक होइन, ऊ स्टेक होल्डर हो। निर्णायक तहमा चाहिँ राजनीतिक दलहरू नै हुन्छ। राजनीतिक दलको मान्छेहरूले नै गर्नुपर्छ यो विषयमा। राजनीतिक दलको मान्छेहरूलाई पनि हामीले धेरै पटक भन्यौँ, तर यो चाहिँ उहाँहरूको भन्दा पनि किराँत राई यायखाको जिम्मेवारी हो भन्ने तरिकाले हरेक कुराहरूमा, नामाकरणको विषयमा, सरकारी भाषाको विषयमा, अन्य विषयमा चाहिँ उहाँहरूले त्यो तरिकाको इन्टरप्रिटेसन दिइराख्नु भएको छ जो गलत छ। अब लिपिको विषयमा पनि अब हामीले चाहिँ किराँत सिरिजङ्गा लिपि भनेर चाहिँ डाक्टर तारामणि राईकै संयोजकत्वमा एउटा टोली गठन भएको थियो किराँत राई यायखाबाट। त्यो लिपि अहिले प्रयोगमा आइसकेको छ। उहाँले कुन भाषी 26वटा भाषीलाई नै, किराँत राईहरूको 26वटा भाषीलाई नै आवश्यक पर्ने वर्णहरू निर्माण गरिसक्नु भएको छ। तर त्यो वर्णहरूलाई हामीले कार्यान्वयन गर्ने पक्षमा हामी उदासीन छौँ, कसैले पनि गरेका छैन। तर त्यो भाषा पनि हामीले त्यहाँनिर लिपि पनि यो हाम्रो लिपि हो भनेर हामीले पेस गरेका छौँ। तर लिम्बूहरूले किराँत सिरिजङ्गा लिपि होइन, यो सिरिजङ्गा लिपि हो मात्रै भनेर चाहिँ ताप्लेजुङको मेयर अर्जुन माबुङहरूले चाहिँ अहिले संस्कृति पर्यटन मन्त्रालयमा दाबी गरिराख्नु भएको छ।
तेह्रथुम।
तेह्रथुमको। तर यसमा किराँत याक्थुम चुम्लुङ, किराँत समूह सेवा समाज, किराँत राई यायोका लगायत 8वटा संस्थाहरू चाहिँ किराँत सिरिजङ्गा लिपि नै हो भन्ने तरिकाले सहमत भइसक्नु भएको छ। यो लिपिको पनि प्रयोग गर्नु पर्यो हामीले। त्यहाँ पनि हाम्रो पहिचान छ। हाम्रो पहिचान किराँत प्रदेश नामकरण मात्रै होइन, हाम्रो त्यहाँ भाषा हुनु पर्यो, हाम्रो त्यहाँ लिपि हुनु पर्यो, हाम्रो त्यहाँनिर राजनैतिक उपस्थिति हुनु पर्यो र पो हाम्रो त्यहाँनिरको हाम्रो पहिचानको हाम्रो अर्थ सहयोग हुनु, अर्थपूर्ण पहिचान रहन्छ। त्यो चाहिँ नहुने, त्यस कारणले गर्दाखेरि हामी यस सम्बन्धी पनि ध्यान आकर्षण हुन म अनुरोध गर्दछु। र सम्बन्धको विषयमा कुरा गरौँ। अहिले राष्ट्रपति कार्यालयबाट अस्ति संसद विघटन लगायत थुप्रै विज्ञप्तिहरू प्रसारण भयो। पहिला त्यति हेरिँदैन थियो, त्यतिखेर चाहिँ अलिकति हेर्नु लाग्यो। हेर्न लाग्दाखेरि चाहिँ त्यतिखेर के देख्यो भनेदेखि तल चाहिँ हाम्रो इस्वी सम्वत, इस्वी सम्वतको मुनि तल आएको चाहिँ फेरि नेपाल सम्वत 1145 भनेर नेवारहरूको सम्वतलाई प्रयोग भइरहेको छ, गरिरहेको छ। गोर्खापत्रमा, कान्तिपुरमा हरेक पेजमा हेर्नुहोस् नेपाल सम्वतको प्रयोग छ। तर यस्तै तरिकाले हाम्रो एलए सम्वत पनि छ। यहाँहरूलाई जानकारी छ कि छैन? हाम्रो एलए सम्वत अहिले 5080 रनिङ भइरहेको छ, माघ 1 गतेदेखि 81, ए 84 भइरहेको छ, माघ 1 गतेदेखि 84 होला। यो सम्वत पनि एटलिस्ट राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तर नभएदेखि हामीलाई प्रदेश स्तरमा यसको प्रयोग हुनु पर्यो। प्रदेश स्तरमा नभए पनि गाउँपालिका स्तरमा चाहिँ प्रयोग हुनु पर्यो। अधिकार त सम्पूर्ण गाउँपालिकालाई दिएको छ नि त अहिले। यसमा धारा 31 मा भाषा र लिपिको अधिकार चाहिँ शिक्षा, भाषा र लिपिको अधिकार गाउँपालिकालाई पनि दिएको छ, उहाँले प्रयोग मात्रै नगरिएको हो। त्यस कारणले उहाँहरूलाई प्रयोग गराउनु पनि लाग्नु पर्यो। र भाषाको विषयमा अब जाँदा जाँदै यहाँ प्रश्नोत्तरको पनि छ, मैले लामो बोलेँ भन्ने जस्तो कुरा आयो, तर भाषाको विषयमा एउटा कुरा चाहिँ म भनेर जान्छु। म भाषाको अभियन्त्रणकर्ता, भाषाको विषयमा जब 79 सालमा हाम्रो प्रदेश सांसदहरू, सङ्घीय सांसदहरूले चुनाव जित्नुभयो, कोही समानुपातिकमा नियुक्ति हुनुभयो, एटलिस्ट तपाईँहरूले शपथ ग्रहण खाँदाखेरि चाहिँ आफ्नो मातृभाषामा खानुहोस् है भनेर सोलुको मानवीर राईलाई, भोजपुरको हेमराज राईलाई, सुदन किराँतीलाई, रामकुमार पासाङलाई, पिके राई, होइन, भूपेन्द्र राई, सबैलाई मैले फोन गरेँ, तर उहाँहरूले खानु मान्नु भएन। त्योभन्दा अगाडि पहिले चाहिँ अशोक राईले चाहिँ खानुभएको थियो, अशोक राई र अर्जुन राईहरूले। यदि उहाँहरूले खानुभएको थियो भनेदेखि हामी भाषाको लडाइँमा जाँदाखेरि हाम्रो संसदमा पनि भाषाहरू चाहिँ प्रयोग भइसकेको छ, यसरी खाइरहेको छ भन्नु पनि हामीले थप आधारहरू निर्माण हुन सक्ने थियो। अबको चुनाव हुँदैछ, सङ्घको चुनाव हुन्छ, प्रदेशको चुनाव हुन्छ, पछि बिस्तारै गाउँपालिका नगरपालिकाको चुनाव पनि हुन्छ। त्यतिखेर हाम्रो यी विषयहरू चाहिँ हाम्रो राजनीतिक मुद्दा हुनेछ। उनीहरूले डोरेको होइन, हामीले डोराएको मागहरूमा उनीहरू सहमत हुनुपर्छ। कमसेकम केही पनि गर्न सकेन भनेदेखि कमसेकम शपथ त उनीहरूले आफ्नो मातृभाषामा खाओस्, थुलुङले थुलुङमा खाओस्, साङपाङले साङपाङमा खाओस्, खालिङले खालिङमा खाओस्, सबैले त्यो खाओस् भन्दै जाँदा जाँदै म एउटा कुरा पनि भन्न चाहन्छु। भर्खरै म उदयपुर जिल्ला गएको थिएँ र अहिले जब नेपालमा चाहिँ निर्वाचनको घोषणा लागू भयो, घोषणा भयो, हामी केही साथीहरूसँग यस विषयमा परामर्शमा थियौँ। अब पुरानै मान्छेहरूलाई जिताउने कि अन्यतिर पनि जाने विकल्पहरू निर्माण गर्दै जाउँ, को को विकल्पमा आउन सक्छ भन्ने तरिकाले छलफल गर्दै गयौँ। केही विकल्पहरू तयारी भइरहेका छन् साथीहरूको यहाँनिर। अनि त्यस विषयमा मैले सोद्धाखेरि मलाई के भन्यो भनेदेखि उदयपुरमा युवराज राई त साम्प्रदायिक छ भनेर क्षेत्री बाहुन साथीहरूले भन्नुभएछ क्या। किनभने म किराँत राई आएकाको मुद्दाहरू बोकेर धेरै हिँड्ने, त्यसैको वार्तामा हिँड्ने, जता पनि त्यही गरी हिँड्ने, त्यसले मलाई क्षेत्री बाहुन साथीहरूले साम्प्रदायिक देख्नु भएछ। अनि अर्को, म किराँत राई आएकामा किराँत राई चामलिङ खाम्बातिनको अध्यक्ष, भाषिक कुराहरू पनि गर्छु म, अन्य कुराहरू पनि चामलिङको अध्यक्ष भएपछि चामलिङको कुरा गर्नै पर्यो। अनि अरू भाषिक साथीहरूले चाहिँ के भन्छ भनेदेखि युवराज राई चाहिँ ठिक छैन, तिमी त खालि चामलिङको कुरा मात्रै गर्छ, एकलो चामलिङ मात्रै हो, यो पनि त्यहाँ पनि ठिक छैन। अहिलेसम्म जब म रिटायर भएँ, रिटायर भइसकेपछि सामाजिक जीवनमा मैले पाएका उपलब्धि चाहिँ यति नै हो, यस्तै हो त जस्तो लाग्यो मलाई। ठिक छ, let's do गर्दै जाउँ, हामीले नै आफै निर्माण गर्दै जाने हो। र जाँदा जाँदै म फेरि अर्को एउटा कुरा पनि भन्छु, कायरहरूले सुरु नै गर्दैनन्, कमजोरहरू बिचैमा मर्छन्। अब तपाईँ हाम्रो पालो आएको छ, हामीले गर्नुपर्ने हुन्छ। र अर्कै एउटा कुरो पनि म यहाँलाई भन्न चाहन्छु, यो म प्रायः भन्ने गरेको थिएँ, एउटा सानो कविता सुनाउन चाहन्छु, टङ्क राईले लेख्नुभएको। वर्षहरू उठिएर चिप्टिएर गए, बितेर गए, शताब्दीहरू बितेर गए, सधैँ उधौली उभौलीमा, सधैँ उधौली उभौलीमा सोही ढोले सोही अर्को ढोले खै भनेर तिमीले ढोले मात्र खोज्यौ। आफ्नो हराएको सिंहासन र गुमेको शासन खोजेनौ, माटोको पुत्रहरूको अर्थ खोजेनौ। सोही ढोले सोही हाम्रो धरती खै, यदि लै लै हो भनी लै लै। उत्साहका ढोल ठोक्काउँदै ढोलेहरू सैसैला खेल्दै आऊ, उमङ्गका झ्याम्टाहरू बजाउँदै सिलिमेहरू बन्छहरू नाच्दै आऊ। र अब आउने उधौली उभौलीमा भन, सोही ढोले सोही यही हो हाम्रो धरती, किराँत राज्य यही हो है, किराँत राज्य यही हो है। धन्यवाद, नमस्कार।
राई किराँत राई यायोखाका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। अब उहाँलाई केही प्रश्न छ? सुनसान भयो। यो धेरै वक्ताहरूले धेरै विषयमा बोलिसक्नु भएकोले पनि होला, तर युवराज राईलाई एउटा प्रश्न आएको, अनलाइनबाट आएको छ, यो म उहाँलाई यहीँ सोध्छु। त्यो प्रश्न चाहिँ के आएको छ भने किराँत राई यायोखाले नौकोशीको आन्दोलनमा अब अन्य सहकर्मीहरूसँग सहभागी हुनुभयो, तर यायोखाभित्रैका आन्दोलन घोषणा गर्ने अनि आन्दोलनमा कोही सहभागी हुने, कोही चाहिँ उदाहरणको रूपमा घटनाले यहाँ क्वेसनमा आएको घटना नै के छ भने केपी ओलीको यात्राको क्रममा घुर्मीमा केही यायोखाका उपाध्यक्ष नेतृत्वसहित आन्दोलनका लागि सशक्त रूपमा प्रस्तुत हुनुभयो, गिरफ्तार पनि हुनुभयो, प्रहरी प्रशासनमा भाग्नु पर्यो। अब यायोखाको दुईजना उपाध्यक्ष लगायत केही चाहिँ नामै लिउँ, देवान राई र सर्वधन राई चाहिँ केपी ओलीको स्वागतार्थ गेट बनाएर त्यही नै रहनुभएको अवस्था छ। आज तपाईँहरूले संस्थागत रूपमा यो विषयमा समीक्षा गर्नुभएको छ कि छैन, अनि के अनुशासनको कारवाही चाहिँ उहाँलाई हुन्छ कि हुँदैन अथवा किन भइरहेको छैन भन्ने यो देश विदेशबाट गम्भीर रूपमा यो प्रश्न आइरहेको छ। सम्भवतः तपाईँ आफूलाई पनि कतिपय ठाउँबाट आइसकेको होला। यो प्रश्नको जवाफमा के भन्नुहुन्छ?
हस्, धन्यवाद। किराँत राई यायोखा सम्पूर्ण किराँत राईहरूको सम्मानित साझा संस्था हो। यस संस्थामा सबै राजनीतिक दलका कार्यकर्ताहरू, सबै विचारधाराका मान्छेहरू हटाउनुपर्छ, हटाएका छन्। तर किराँत राई यायोखाले गरेको निर्णयहरू उप सम्मानपूर्वक त्यसको पालना गर्ने, कार्यान्वयन गराउने जिम्मेवारी चाहिँ केन्द्रीय पदाधिकारीदेखि वडा तहसम्मका सम्पूर्ण पदाधिकारीहरूको कर्तव्य हो। यी कर्तव्य पालनको सिलसिलामा केही साथीहरूले त्यो आफ्नो कर्तव्य पालन नगरेको कुराहरू धेरै अगाडिदेखि देखिएको पनि हो र प्रश्नहरू उठि पनि रहेको छ। र यस विषयलाई केन्द्रीय कार्य समितिले बैठकमा आवश्यक छलफल पनि गरियो र स्पष्टीकरणहरू पनि सोधिएको छ। र आचार समूह एउटा संस्थागत आचार संहिता र नैतिकताको परिधिभित्र रहेर आफ्नो व्यवहारहरू प्रदर्शन गर्न सचेत पनि गराइएको छ र उहाँहरू अब आइने बेलामा यस्तो नगर्ने भन्ने तरिकाको कुरा पनि उठिरहेको छ। र उहाँहरूलाई अनुशासित कार्यक्रम अनुशासनबाट अनुशासनात्मक कार्य गरेर अझै कडा कारवाही गर्नको लागि चाहिँ स्पष्टीकरणहरू सोधिएको छ। त्यो स्पष्टीकरण चाहिँ अहिलेसम्म प्राप्त भएको मलाई जानकारी छैन। र अर्को कुरो के पनि हो भनेदेखि नैतिक मान्छेहरूलाई कसैले पनि केही पनि गर्नु पर्दैन, ऊ नैतिकताका आधारमा स्वतः परिचालित भएर जान्छ। जो नैतिकता हुँदैन त्यस्ता मान्छेहरूलाई चाहिँ अब डोरीले बाँध्नुपर्ने हुन्छ, घाँटीमा डोरीले बाँधेर अथवा रुखमा राख्नुपर्ने हुन्छ, होइन? त्यसैले नै अब त्यस्ता खालको कामहरू हामीले नैतिकताको कुरा पनि उठ्छन् यसमा र स्पष्टीकरण चाहिँ दिएको छ। त्यो कामहरू सायद उहाँको स्पष्टीकरण आएपछि यस सम्बन्धी थप कारवाही हुने म यहाँलाई जानकारी गराउँछु। त्यो काम चाहिँ निश्चय पनि खेदजनक नै थियो।
हुन्छ, म प्रश्नको लागि
अब म सेवा सम्पूर्णमा म मणिबान्ता राई। मेरो प्रश्न चाहिँ किराया उपाध्यक्षज्यूलाई छ। किरायाले जेनजी आन्दोलनप्रति अवधारणा के हो र आउने निर्वाचनलाई कसरी हेरेको छ र कसलाई जिताउने?
जेनजी आन्दोलनलाई किराँत राई यायोखा लगायत सम्पूर्ण किराँत समुदायबाट पूर्ण समर्थन छ र अहिलेसम्म शहीद हुनुभएका 76 जनाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र सम्मान व्यक्त गर्न चाहन्छु। किराँत राई यायोखा निश्चित दल कार्य भन्दाखेरि पनि आफ्नो मुद्दाप्रति केन्द्रित रहन्छ। हाम्रो मुद्दाहरू मैले करिब करिब यहाँलाई भनिसकेँ, हाम्रो संस्कार, संस्कृति, हाम्रो भाषा, हाम्रो अधिकार क्षेत्र, यी लगायतको क्षेत्र कुराहरूलाई चाहिँ जुन दल र उहाँहरूले चाहिँ गर्ने प्रतिबद्धता गर्छ र आफ्नो घोषणापत्रमा पनि राख्छ, ती दलप्रति हामी समर्थन गर्छौँ र विशेष गरी जेएनजी पुस्ताहरूलाई प्रति हामी धेरै आशावादी छौँ र उहाँहरूसँग हामी सहकार्य गर्न आतुर अवस्थामा छौँ र उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
अर्को क्वेसन अब यो यायोखालाई नै अलिक बढी आइरहेको छ। अब यो अधिकार मागेर होइन लडेर मात्रै पाइन्छ भन्ने आम विश्वमा स्थापित विषय पनि हो। यायोखाले चाहिँ विगतमा पनि दलका नेताहरूलाई, मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई यो विज्ञापन पत्र दिएर अनि होसियारी ल है हजुर हामीलाई अधिकार दिनु पर्यो भनेर त्यो अनुरोध गरेको देखियो। त्यसको उपलब्धि कस्तो रह्यो? हिजो अस्ति भर्खरै पनि यो बनेको सरकार 6 महिनाको लागि बनेको जुन अन्तरिम सरकार छ, केही मन्त्रीज्यूहरूलाई हुँदा हुँदा जेनजीको चाहिँ सोमेश्वर गुरुङजीलाई पनि ज्ञापन पत्र दिएको देखियो। यो कति ठिक अथवा विगतबाट तपाईँहरूले के पाठ सिक्नु भएको छ?
कतिपय ज्ञापन पत्रहरू, अवधारणा पत्रहरू बुझाउँदैमा त्यो सम्पूर्ण लागू भइहाल्छ भन्ने खालको अवस्था रहँदैन पनि, किनभने जसलाई बुझाइएको हुन्छ उनीहरूको अवस्था पनि हेर्नुपर्ने हुन्छ। तर अब यो अवधारणा पत्र, ज्ञापन पत्रहरूले चाहिँ के हुन्छ भने हाम्रो मागहरू के हो, हाम्रो मुद्दाहरू के हो, त्यो कुराहरू एक्सपोजर गर्नु र उहाँलाई जानकारी गराउनुमा ज्ञापन पत्रहरूले ठुलो भूमिका खेल्छ। पहिला ज्ञापन पत्र अनि त्यस पछाडि पनि त्यो ज्ञापन पत्र अनुसारको मागहरूलाई सम्बोधन नहुने, त्यसलाई चाहिँ व्यवस्था गर्ने काम हुँदै गएछ भने त्यस पछाडि छुट्टै अन्य आन्दोलनको कार्यक्रमहरू, विद्रोहका कार्यहरू त त्यो छुट्टै हुँदै जान्छ। सुरुमा चाहिँ आफ्नो मागहरू राख्ने, अवधारणाहरू बुझाउने काम हो त्यो र त्यो गरिराखिएको छ। र अब ती अवधारणा पत्र बुझाउँदै, ज्ञापन पत्र बुझाउँदैमा चाहिँ सम्पूर्ण कुरा भइहाल्छ भन्नेमा हामी विश्वस्त छैनौँ। हामी अब हामीले नै थप सङ्घर्ष गर्नको लागि पनि तयारी हुनुपर्ने अवस्था छ। तर त्यसको लागि हामी समग्रमा भन्दाखेरि हाम्रो समुदाय बुझेर क्या मैले अघि भने, अब हामी समग्र देशभित्रको साम्यवाद स्थापना गर्छौँ, समाजवाद स्थापना गर्छौँ, यो गर्छौँ भन्ने तरिकाले भन्दा पनि किराँत राईभित्रको स्पष्ट मुद्दाहरू के हो, त्यो मुद्दालाई सम्बोधन गराउनुको लागि चाहिँ बेसी केन्द्रित हुनुपर्छ किराँत राई यायोखा जस्तो जातीय संस्थाले चाहिँ भन्ने हाम्रो धारणा हो।
दाइले अन्तिम प्रश्न पनि छ अहिले यहाँ प्राप्त भएको मध्ये यायोखा बेलायतमा, राई किराँती सङ्घभित्र, किराँत राई विद्यार्थी सङ्घभित्र र अहिले काठमाडौँ जिल्लामा हुँदै काठमाडौँ जिल्लामा पनि यसले विवाद सृजना भएको छ। यस्ता विवादहरू किन आइरहेका छन् र यो विवादलाई चाहिँ यायोखा केन्द्रले कसरी सम्बोधन गर्ने सोच बनाइरहेको छ?
समाजमा, व्यक्तिमा, संस्थामा जहाँ पनि द्वन्द्व हुन्छ, त्यो द्वन्द्व हुनु एकदम संस्थागत विकासको लागि अपरिहार्य पनि हो। त्यस कारणले बिस्तारै कन्फ्लिक्ट म्यानेजमेन्टका कुराहरू अहिले नयाँ म्यानेजमेन्टमा नयाँ स्कुल अफ थटको रूपमा स्थापित पनि भइरहेको छ। म जुन तरिकाले विवाद भयो, द्वन्द्व भयो, त्यो कुरालाई स्वागत गर्नुपर्छ भन्छु र त्यसलाई हामीले वार्ता संवादबाट उहाँहरूलाई जो असन्तुष्ट पक्ष हुनुहुन्छ उहाँहरूलाई चाहिँ वार्ता संवादमा बोलाएर, मैले त भनेको थिएँ किराँत राई यायोखाको केन्द्रीय बैठकमै पनि मैले भनेको थिएँ, त्यतिखेर म अलिक हतार भएर हिँडिहालेँ। एउटा सहजीकरण समिति बनाऊँ, सहजीकरण समिति बनाइसकेपछि त्यो असन्तुष्ट पक्षहरूसँग पनि बसौँ र पहिला यो अहिले भइसकेको घोषणा भइसकेको समितिहरूसँग बसौँ अनि के कुरामा उहाँहरू असन्तुष्ट हुनुहुन्छ त्यो कुरालाई त्यहाँनिर छानबिन गरौँ, छलफल गरौँ, विश्लेषण गरौँ, किन त्यस्तो भयो त्यो कुराहरूको विषयलाई फाइन्ड आउट गरौँ अनि कसरी त्यो द्वन्द्वलाई समाधान गर्न सकिन्छ समाधान गरौँ भन्ने एउटा समिति बनाऊँ भन्ने कुरो राखेको थिएँ। त्यो कुरो के भएर त्यतिखेर के भयो मलाई थाहा भएन, तर यस्ता कुराहरूलाई चाहिँ समाधान गर्दै लानुपर्छ। यो जहाँ पनि हुन्छ र यसलाई त्यतिकै छोड्नु चाहिँ हुँदैन वास्तवमा। अब एउटा कुशल व्यवस्थापकले, कुशल नेतृत्वले चाहिँ जो बिग्रेको ठाउँ हुन्छ, खराब खराब कुराहरू भएको हुन्छ, त्यसलाई समाधान गरेर समेटेर एउटा कुशल व्यवस्थापन गर्नु चाहिँ नेतृत्वको कुशल नेतृत्व हो। त्यस कारणले गर्दाखेरि कारण किराँत राईभित्रकै व्यक्तिहरूलाई कारवाही गर्ने, निष्कासन गर्ने यो काम चाहिँ हुनु हुँदैन। यो चाहिँ संस्थागत व्यवहारभन्दा, कल्चरभन्दा अलिक फरक विषय हुन्छ जस्तो लाग्छ मलाई। हस्।
हस्।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।